काठमाडौँका सडकमा यस्ता दृश्य देखिनु कुनै नौलो कुरा होइन। सर्वसाधारणले सडकमा धुलो, हिलो र खाल्डाखुल्डी र पानीको समस्या झेल्दै आएको दशक भन्दा बढी समय भएको छ। देशकै राजधानी र सबैभन्दा विकसित मानिएको सहर काठमाडौँमा सडकको अवस्था जतासुकै भद्रगोल देखिन्छ। अझ वर्षायामको समयमा सर्वसाधारणले नपाउनु सम्मको सास्ती पाउँछन्। वर्षौंदेखि सर्वसाधारणले पाएको सास्तीका विषयमा सम्बन्धित निकाय जानकार भए पनि जिम्मेवार भएको भने देखिँदैन। केही दिन अघि मात्रै काठमाडौँमा नै दुईजना बालिकालाई सडकको ढलले बगायो, जसमा एकजनाको मृत्यु भयो भने एकजनाको उद्धार गरियो। सडक सम्बन्धी निकायले सडक भद्रकोल भएको बारम्बार स्वीकार गर्दै आए पनि समस्या समाधानका लागि आवश्यक कदम चालेको भने देखिँदैन।
त्यो नेपालटारको एउटा बच्चीको दुःखद देहान्त भएको कुरा हामीलाई थाहा छ, तर त्यो सडक हाम्रो होइन, त्यो खाल्डो खनेको पनि हामीले होइनौँ, बाटो बनाएको पनि हामीले होइनौँ। त्यसैले त्यहाँको बारेमा तपाईँले विस्तृत चाहिन्छ भनेदेखि सम्बन्धित निकायसँग कुरा गर्नु हुन्छ। सामाखुसी जुन घटना भएको छ त्यहाँ हामी 20औं वर्षदेखि के पनि गरेका छैनौँ। त्यो ड्रेन पुरानो ड्रेन हो, चाइना सरकारले 20 वर्षपछि सहकारी बनाएकोदेखि नै अवस्थामा त्यो ड्रेन छ, पानी पनि बगिरहेछ। तपाईँको त्यो एकैछिनमा त्यति ठुलो पानी परेर जुन बाढी जस्तो आयो त्यही बिचमा बच्चाको घटना घट्यो। तर तपाईँ अहिले त्यहाँ जानुभयो भनेदेखि तपाईँ त्यो ठाउँ पनि ठाउँमा आउनुको गाह्रो हुन्छ, पानी छैन। भएको के भनेदेखि यो जुन हाम्रो अनियन्त्रित सहरी विकास भयो नि काठमाडौँमा, जुन पानी काठमाडौँभरि पर्कोलेट भएर पानी तल जमिनमा छिर्थ्यो, त्यो पानी जम्मै पिचे पिच भएकोले पानी बाटोमा बढी आयो।
काठमाडौँ उपत्यकामा सडक विस्तारको काम सुरु भएको पनि झण्डै 5 वर्ष पूरा भएको छ, तर कुनै पनि आयोजना समयमा पूरा हुन सकेका छैनन्। सडक विस्तारको काम कछुवा गतिमा हुँदा सर्वसाधारणले सडकै कारण हदैसम्मको सास्ती झेल्दै आएका छन्। एक हिसाबले भन्ने हो भने काठमाडौँका सडक एउटा सिकारीले कुनै जनावरलाई छोप्न पासो थापे जस्तै छन् सर्वसाधारणका लागि।
नेपाल देशको काठमाडौँ जस्तो सिटीमा वर्ल्डमै तपाईँको धार्मिक दृष्टिकोणले पनि एकदमै प्रख्यात भएको ठाउँमा यस्तो बर्सातको याममा नेताहरूकै कारणले गर्दाखेरि यस्तो प्रदूषण भएको हो। वर्षा असार मसान्तमा गएर बजेट सिद्ध्याउनको लागि एकदम खुक्लो पाराले सबै कमिसनकै भरमा यो देश चलेको छ। यसमा सबभन्दा बढी कमजोरी सरकारको देखिन्छ।
एकातिर वर्षौंसम्म सडक कालोपत्रे हुन नसक्दा सर्वसाधारणले सास्ती झेल्दै आएका छन् भने अर्कोतिर जिम्मेवार बन्नुपर्ने निकाय हरेक वर्ष असारमा बजेट सक्नकै लागि कालोपत्रे गरिएको सडकलाई पुनः कालोपत्रे गर्ने खेलमा लागेको प्रष्टै देख्न सकिन्छ। काठमाडौँ उपत्यकाका सडकमा धुलो हिलोको समस्या त छँदैछ, अर्कोतिर सडकमा रहेका खाल्डा खुल्डीले पनि हरेक दिन सडक दुर्घटना निम्त्याइरहेका छन्। काठमाडौँ उपत्यकाका सडकमा यस्तो रमिता यहाँ मात्र होइन, यस्तो रमिता धेरै नै देख्न पाइन्छ। सम्बन्धित निकायले यस्तो रमिता देखिरहँदा पनि यो समस्याको समाधान गर्नतर्फ ध्यान दिन सकेको छैन। त्यसैले सम्बन्धित निकायको यसतर्फ बेलैमा गम्भीर ध्यान जानु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा बाबुराम तिमिल्सिना।